ढोकाबाट इन्ट्री गरेर यतापट्टि दाहिनेपट्टि घुम्दै जाँदाखेरि फर्स्टमा हुनुहुन्छ हाम्रो रामदूत होइन। सबैले चिन्नुहुन्छ हाम्रो हनुमानजी। जय हनुमान ज्ञान गुण सागर जय कपीपति लोक उजागर। त्यसपछि आज एकादशी पातालमा गएर बसिसक्नु भएको छ हाम्रो विष्णु भगवान है। आज विष्णु भगवानको पनि दर्शन गरौँ यसरी नजिकै चाहिँ। पातालमा बस्न रुचाउने यसरी मजाले देखाइदिनुहोस् त विष्णु भगवान। आजबाट चाहिँ पातालमा गएर बस्नुभयो। अनि ल आउँछ यतापट्टि। अनि यहाँ चाहिँ बर पिपलको बरको पनि छ, पानीहरू चढाउने ठाउँ। कति राम्रो धारा, एउटा त यस्तो राम्रो धारा छ ल हेर्नुहोस् है। यहाँबाट चाहिँ पानी आउँदैन, यो चाहिँ बन्द गर्न मिल्दैन नि त, पुरानो ऐतिहासिक धारा भएको भएर। अनि त्यो धारालाई चाहिँ यता ल्याइदियो, यहाँ छ धारा चोखो होइन। अनि त्यसपछि देवादिदेव महादेव भोलेनाथको मूर्ति देखाउँछु म हजुरहरूलाई है। ल यहाँ हुनुहुन्छ भोलेनाथ, नमः शिवाय पार्वती पतै हर हर महादेव शम्भु। अनि मलाई असाध्यै मन परेको चाहिँ यहाँ एकचोटि पहिला हामी भजन गाउन आएको थियौँ होइन, आरती गर्नलाई। अनि मैले यहाँभित्र हेरेको थिइनँ कि, अनि यहाँ विभिन्न देवी देवताहरूको स्थापना पनि भएको छ। अनि यसरी भनौँ है, भोलेनाथलाई त पुरै घुम्नु हुँदैन। अनि यसरी सबै भगवान्हरूको स्थापना गरिएको छ है। मैले सबै भगवान्को नाम चाहिँ पढेको छुइनँ होइन। त्यसपछि उता अगाडि भित्र चाहिँ मजाले सत्सङ्ग गर्ने ठाउँ पनि छ, अहिले म देखाउँछु। त्यहाँ भर्खर सत्सङ्ग पनि सकियो र अब उता बाहिरपट्टि चाहिँ एकादशी महात्म्यको अब ठुलो भजन कीर्तन हुँदैछ, त्यहाँ साउन्ड सिस्टमहरू मिलाउँदै हुनुहुन्छ। एकछिनपछि हामीले नै भजन गर्ने हो हाम्रो सम्पूर्ण टिमहरूले। त्यसपछि म त्यसको क्लिप पनि म हालेर देखाउँछु। अनि सबैभन्दा मन परेको चाहिँ यहाँ के छ भने कस्तो राम्रो पुरानो ऐतिहासिक धारा छ के। ल हेर्नुहोस् है, यस्तो यहाँ देखाइदिनु, यहाँ गहिरो छ नि है, गहिरो पनि छ, यसरी रहेको छ। हजुरहरू पनि नक्साल भगवती थान यताबाट देखाइदिनु त, उता माथि बोर्ड छ, नक्साल भगवती थान टक्क त्यो हेटौँको अपोजिटमा रहेको मन्दिरमा हजुरहरू नवदुर्गाको टाइममा आउँदाखेरि झन् असाध्यै राम्रो र अघि पछि पनि दर्शन गर्न आउनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र यहाँ भर्खरै आजबाट चाहिँ के पनि फिक्स भयो भने हरेक एकादशीमा 6 बजेबाट भजन कीर्तन पनि हुन्छ, जुन हाम्रो टिमले नै गर्छ। भजन कीर्तन हेर्न पनि आउँदा हुन्छ। भन्दै ल मन्दिर एकचोटि तलबाट माथि टक्क मन्दिर देखाइदिन्छु। मेन मन्दिरै नक्साल भगवती थानको मेन मन्दिर यही हो भन्दै सबैजना मिलेसम्म भ्याएसम्म मन्दिर दर्शन गर्न, मन्दिर दर्शन गरेर हुने त आनन्दै हो, पुण्य फल प्राप्ति।